येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 3 गते जेठ 2081 साल बिहिबार अनि 16 तारिक मे महिना 2024। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा जस्टिफिकेसन बाई फेथ इभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दै आजको हाम्रो दैनिक वचन कार्यक्रममा यहाँहरूलाई फेरि पनि हामी निमन्त्रणा गर्दछौँ। र आज हामी गएका दिनहरूबाट हामी हेर्दै आएका छौँ ख्रीष्टको अधीनतामा जिउनु, एफिसी 6 अध्यायको 1 देखि 4 पदसम्म। हामीले विश्वासी नानीहरूको बारेमा हामी हेरिसकेका छौँ अनि विश्वासी बाबुहरूको बारेमा पनि हामीले हेरिसकेका छौँ एफिसी 6 अध्यायको 4 पदमा। अनि विश्वासी बाबुहरूले नानीहरूलाई पालन पोषण गर्नु, हौसला दिनु अनि नानीहरूलाई सही मार्गमा डोर्याउनु भन्ने कुराहरू हामी हेर्दै आएका थियौँ। र आज हामी हेर्नेछौँ र विश्वासी बाबुहरू उनीहरूले आफ्नो नानीहरूलाई अनुशासनमा हुर्काउनु, अनुशासनमा हुर्काउनु। अनि जुन चाहिँ कुरो हामी एफिसी 6 अध्यायको 4को दोस्रो लाइनमा हामी पाउँछौँ, तिनीहरूलाई प्रभुको अनुशासनमा र शिक्षामा हुर्काउनु भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ। त्यही भएर अनि हामी जब हिब्रू 12 अध्यायको 6 पदमा जब हामी पढ्छौँ भने, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ, हैन। परमेश्वरले जसरी माया गर्नुहुन्छ त्यसलाई ताडना पनि दिनुहुन्छ, त्यसलाई सही मार्गमा लैजानको लागि अनि त्यसलाई केही दण्ड पनि परमेश्वरले दिनुहुन्छ। अनि आमा बाबुले पनि त्यही अनुसार गर्न पर्ने हुन्छ। अनि जसरी नानीहरूलाई ताडना दिइन्छ त्यही अनुसार नानीहरू त्यही परिवेशमा उनीहरू हुर्कने मौका पाउँदछन्। अब अनुशासन चाहिँ रुखो हुनु भएन, अनुशासन चाहिँ प्रेमिलो हुनु पर्यो, एकदमै असल हुनु पर्यो। अनि जसले निश्चयता दिन सकोस् कि मेरो नानी चाहिँ सही मार्गमा हिँड्नेछ, सही तरिकाले अघि बढ्नेछ, सही मार्गमा ऊ हिँडेर एउटा असल बालक बन्नेछ र उसको भविष्य पनि असल हुनेछ। अनि उसको भविष्य नै अनि त्यही ताडनाहरूबाट ऊ धेरै कुराहरू सिक्दै ऊ अघि बढ्नेछ। अनि त्यही भएर जब हामी हितोपदेशको 13:24 हामी पढ्छौँ भने, छडी नचलाउने बुबाले आफ्नो छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बुबाले होसियारी साथ त्यसलाई अनुशासन दिन्छ, हैन। यहाँ चाहिँ एकदमै होसियारी साथ प्रेम गर्ने, होसियारी साथ अनुशासन गर्ने भन्ने कुराहरू बताएको छ। त्यसो हुँदाखेरि हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि, अब नानीहरूलाई हामीले सही मार्गमा डोर्याउने हो भने हामीले उनीहरूलाई ताडना पनि दिनुपर्ने, समय समयमा उनीहरूलाई अनुशासन पनि गर्न पर्ने अनि उनीहरूलाई सही मार्गमा पनि उनीहरूलाई डोर्याउनु पर्ने हुँदछ। र प्रियहरू, र यो कुरो चाहिँ हामी के पाउँछौँ भन्दा अर्को कुरो चाहिँ हामी उनीहरूलाई शिक्षा दिनु र उत्साह दिनु भन्ने कुरा, हैन। शिक्षा दिनु अनि उनीहरूलाई हौसला दिनु भन्ने कुरा गरिएको छ। अनि हितोपदेशको 1:7 के बताएको छ भन्दाखेरि, परमप्रभुको भय नै ज्ञानको सुरुवात हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ, हैन। यो कुरो भयो। अनि 1 अध्यायबाट 7 अध्यायसम्म के लेखेको छ भन्दाखेरि मेरो छोरो भन्ने कुरो बताएको छ, हैन। एउटा असल सल्लाह दिएको कुराहरू छ। अनि उनीहरूलाई चाहिँ असल सल्लाह दिएर हामी प्रभुमा उनीहरूलाई हामीले हुर्काउन सक्नेछौँ। अब 1 अध्यायको हितोपदेश 1 अध्यायको 7 पदसम्म, 1 अध्यायबाट 7 अध्यायसम्म के बताएको छ भन्दाखेरि वाइस काउन्सिल भनेर भनेको छ। असल प्रकारले आफ्नो बाबुले आफ्नो छोराछोरीलाई सही तरिकाले सही शिक्षा दिएर, सही तरिकाले उत्साह दिएर उनीहरूलाई परमेश्वरको वचनद्वारा उनीहरूलाई हुर्काउने काम हामीले गर्न पर्दछ। अनि त्यस्तै प्रकारले जब हामी तिमोथीको किताबमा हामी हेर्छौँ भने दोस्रो तिमोथीमा 3 अध्यायको 13देखि 17 पदसम्म जब हामी पढ्यौँ भने त्यसरी लेखेको छ, दुष्ट मानिसहरू र ठगाहरू ठगेर र ठगिएर झन् झन् दुष्ट हुँदै जानेछन्, तर तिमी चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेका यी कुराहरूमा लागिरह। ती कसबाट सिकेका छौ तिमी सो तिमी आफै जान्दछौ। तिमी बाल्यकालदेखि पवित्र शास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई र सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। पढिएको वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। अनि परमेश्वरको वचन चाहिँ हरेक कुरा सिकाउनलाई, सही मार्गमा डोर्याउनलाई, सही तरिकाले अगुवाई गर्नलाई यो परमेश्वरको वचन हो। त्यसो हुँदाखेरि आज हाम्रा नानीहरूलाई क्रिस्चियन परिवारमा कसरी हामीले हुर्काउनु पर्ने हो अनि आमा बाबुको दायित्व के हो, अनि नानीहरूलाई कसरी पालन पोषण गर्नुपर्ने हो, कसरी हौसला दिनुपर्ने हो, त्यो हामीले जान्न अति नै अनिवार्य छ। र परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्, हाम्रा क्रिस्चियन नानीहरूलाई सही मार्गमा हामीले डोर्याउन सकौँ, सही तरिकाले हामीले अगुवाई गर्न सकौँ, सही प्रकारले उनीहरूलाई शिक्षा दिएर हामी अघि बढाउन सकौँ। र परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् र यो वचनहरूबाट परमेश्वरले सबैलाई साथ दिनुभएको होस्, अनुग्रह व्यवहार गर्नुभएको होस्। र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, यहाँहरू सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्, जसले तपाईँको वचनहरूलाई ध्यानसँगले सुनेका छन् र आफ्नो परिवार, आफ्नो नानीहरूलाई सही मार्गमा डोर्याउनको लागि तपाईँ परमेश्वरले हरेकलाई शिक्षाको साथमा अनि अनुशासनको साथमा, हौसलाको साथमा बढाउन, हुर्काउन तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। माग्छौँ येशूको नाउँमा, आमेन।